सन् 2024लाई विदाई गर्दै नयाँ वर्ष 2025को स्वागतका लागि विश्व तम तयार अवस्थामा छ। नयाँ वर्षको स्वागतका लागि तयारी भइरहँदा विदाई हुन लागेको 2024लाई एकपटक फर्केर हेरौँ। नयाँ वर्षलाई आकार दिने महत्त्वपूर्ण घटनाहरू प्रतिबिम्बित गर्ने यो राम्रो समय पनि हो। सन् 2024मा विश्वभर विभिन्न सङ्कटहरू देखिएको वर्ष बन्यो। 2024मा ठूलो घटना र प्रकोपका साथै तिनले पारेको प्रभाव सम्भवतः लामो समयसम्म महसुस भइरहनेछ। सन् 2024मा चर्चित केही घटनाहरू भए। तीमध्ये केही घटनाले खुसी दियो भने केहीले कहिले नबिर्सिने खालका चोट लगाएका छन्। नम्बर 1, डोनाल्ड ट्रम्पको राष्ट्रपति पदमा जबरजस्त पुनरागमन। सन् 2024 ट्रम्पका लागि अत्यन्तै सुखद रह्यो। ट्रम्पले एकपटक फेरि अमेरिकाको राष्ट्रपतिमा निर्वाचित हुँदै विश्वलाई चकित पारेका छन्। चार अभियोग र आपराधिक सजायको सामना गरिरहेका 78 वर्षीय ट्रम्पको दुई पटक असफल हत्या प्रयास भयो। यद्यपि राष्ट्रपति निर्वाचित उनी सन् 2025 जनवरी 20मा व्हाइट हाउस प्रवेश गर्नेछन्। नम्बर 2, मध्यपूर्वको युद्ध। हमासले इजरायलमाथि एक्कासी गरेको आक्रमणपछि मध्यपूर्वमा युद्धको आगो सल्किएको छ। त्यसो त सन् 2023को अक्टोबरमा हमासले इजरायलमाथि आक्रमण गरेपछि युद्ध चर्किए पनि यो क्रम सन् 2024 भर नै चल्यो र अझै जारी छ। इजरायलले गाजामा आफ्नो युद्ध जारी राख्यो। इजरायलको आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीहरूको संख्या अहिले 45,000 नाघेको छ भने उत्तरी गाजा अनिकालको संघारमा पुगेको छ। सन् 2024लाई विदाई गर्दा गर्दै मध्यपूर्वको युद्ध भने अन्त्य हुनेमा अझै अन्यल कायम छ। नम्बर 3, बशर अल असदको पतन। सिरियामा इस्लामाबादी विद्रोही समूह हयात ताहरिर अल-शामद्वारा नोभेम्बर 27मा सुरु गरिएको 11 दिनको अप्रत्याशित आक्रमणपछि राष्ट्रपति बशर अल असद देशबाट मस्को भाग्न बाध्य भए। नम्बर 4, रुस युक्रेन युद्ध। सन् 2022 फेब्रुअरी 24मा रुसको आक्रमणपछि युक्रेनले अगस्टमा रुसको कुर्स्क क्षेत्रमा आश्चर्यजनक आक्रमण सुरु गर्यो। यद्यपि पूर्वी युक्रेनको लडाईँबाट रुसी सेनालाई विचलित गर्ने आफ्नो लक्ष्यमा युक्रेन असफल भएको छ। रुसले घातक आक्रमणका साथ जवाफ दियो। किएभको सेना विशेष गरी पूर्वी डोनबास क्षेत्रमा रुसी सेनाको स्थिर प्रगति रोक्न सङ्घर्ष गरिरहेको छ। यो युद्ध अझै जारी छ। नम्बर 5, युरोपेली युद्धमा उत्तर कोरियाली सैनिक। यस वर्ष 11,000 भन्दा बढी उत्तर कोरियाली सैनिकको तैनाथीले रुस युक्रेन युद्धलाई वास्तवमै विश्वव्यापी सङ्घर्षमा परिणत गर्यो। उत्तर कोरियालीहरू पहिले भाषा सिक्न र आफ्ना नयाँ साथी सैनिकहरूको सञ्चालन कार्यप्रणाली बुझ्न रुसी अड्डाहरूमा तालिमका लागि तैनात भएका थिए। रुसको कुर्स्क प्रान्तमा युक्रेनी फौजलाई पछि धकेल्ने प्रयास गर्दै वर्षको अन्तिम सातामा तिनीहरू युद्धमा होमिए। युक्रेन र अमेरिकी अधिकारीहरूका अनुसार सयौं कोरियाली सैनिक लडाईँमा मारिए वा घाइते भएका छन्। नम्बर 6, रुसमा पुटिन फेरि राष्ट्रपति। रुसी राष्ट्रपतिमा भ्लादिमिर पुटिन पुनः निर्वाचित भए। उनले आफ्ना 3 जना प्रतिस्पर्धीलाई पछि पार्दै राष्ट्रपतीय निर्वाचनमा निर्वाचित भएका हुन्। त्यसो त उनले चुनाव जित्ने पक्का थियो। निर्वाचन जितेसँग 71 वर्षीय उनी पाँचौं पटक राष्ट्रपति बनेका छन्। पुटिन सन् 1999देखि निरन्तर सत्तामा छन्। उनी रुसको इतिहासमा सबैभन्दा लामो सरकार चलाउने नेता समेत बनेका छन्। दक्षिण कोरियामा मार्शल ल। यसै वर्षको अन्त्यमा दक्षिण कोरियाका तत्कालीन राष्ट्रपति युन सुक योलले देशमा मार्शल ल लागू गर्ने घोषणा गरे। तर मार्शल कानून घोषणा भएको 2 घण्टाभन्दा कम समयपछि नै बहुमत सांसदले उनको आदेश विरुद्ध मतदान गरे। मार्शल ल लगाउने उनको प्रयासलाई लिएर सोलको एउटा अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। दक्षिण कोरियाली सञ्चार माध्यमको अनुसार दक्षिण कोरियामा यो पहिलो पटक राष्ट्रपति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। सन् 2024मा घटेका यी राजनीतिक तथा युद्धका घटनाले विश्वकै ध्यान खिच्यो। मध्यपूर्व तथा रुस युक्रेन युद्धले भने विश्व समुदायलाई नमिठो चोट दिए पनि अझै युद्ध अन्त्यको संकेत नदेखिँदा यसले सन् 2025मा पनि सङ्कट निम्त्याउने सम्भावना उत्तिकै देखिन्छ।